लिम्बुवानै हुनुपर्छ, किराँतै हुनुपर्छ भन्दा पनि लिम्बुवान र किराँतको चाहिँ अनन्य सम्बन्ध छ। किराँत भनेको एज ए ग्रेट एउटा सिभिलाइजेसन हो। राई र लिम्बू कहिले पनि झगडा गरेका छैन, पहिला पनि गरेका थिएन, कहिले पनि छैन, इतिहासमा पनि छैन, अहिले पनि छैन। हिजो जनयुद्धलाई पनि चाहिँ मलजल गर्ने भनेको जनमुक्ति पार्टी नै हो। खगेन्द्रजङ गुरुङले बाबुराम भट्टराई र प्रचण्डलाई रुकुम र रोल्पामा चाहिँ 6 वर्ष जनयुद्ध रोकिँदाखेरि सूत्र के हो नेपालको राष्ट्र क्रान्तिको लागि भन्दाखेरि यही सूत्र दिएर चाहिँ उहाँहरूले जनयुद्ध सफल बनाउनु भयो। पहिलोपटक मैले 2057 सालमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा लडेको थिएँ।
ए।
2-4 साल अगाडि नै कोदोको रक्सी उत्पादनको रिसर्चको लागि चाहिँ त्यहाँ केही काम गर्ने भनेर भनेको छ। तेह्रथुम जिल्लामा तेह्रथुमको चाहिँ नगरपालिकाले चाहिँ ढाकाको चाहिँ राजधानी घोषणा गरेको छ। पाल्पाले पनि त्यो गरेको छ। पश्चिमको कर्णाली प्रदेशले चाहिँ अर्ग्यानिक स्टेट भनेर भनेको छ। अब माओवादी हुने, अब माओवादीसँग अलिक केही निकटता थियो। हिजो प्रचण्डज्यूले चाहिँ केपी बासमा मिले पश्चात त आफ्नो पहिचानको आन्दोलन त घुरानमा मिल्काइदिनु भयो होइन।
तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
हजुर, सेवारो छ, ज्याजल्लो, झोर्ले, नाम्चेल, ट्यासिडेले, फ्याफुल्ला, सेवा, स्याउमी भन्न चाहन्छु।
अचेल केमा व्यस्त हुनुहुन्छ? जस्तो उपत्यकाभन्दा बढी चाहिँ ग्रामीण भेगमा नै यहाँले आन्दोलनहरू उठाइरहनु भएको, जनस्तरमा भेटघाट गरिरहनु भएको छ देखिन्छ। खास के अभियानमा लागिरहनु भएको?
अहिले म वास्तवमा चाहिँ कोशी नामाङ्कन पश्चात प्रदेश नम्बर 1 मा हामी आन्दोलित छौँ। सँगसँगै चाहिँ पहिचानवादी पार्टीहरू, मसँग सम्बन्धित पार्टी र अन्य पहिचानवादी राजनीतिक शक्ति पार्टी व्यक्ति समूह सबैलाई एक ठाउँमा उभ्याउनुपर्छ, उभिनुपर्छ र लड्नुपर्छ भन्ने अभियानमा म जोडिएको छु, अहिले लागिरहेको छु। हामी त्यही कुरामा अघि बढिरहेछौँ।
जस्तो कोशी आन्दोलनको विषय कहाँ पुगेको छ अहिले?
यो बहुत महत्त्वपूर्ण सन्दर्भ छ। अहिले चाहिँ कोशी नामाङ्कन प्रदेश नम्बर 1 लाई गरियो। वास्तवमा यो सरासर एउटा षड्यन्त्र थियो र औपनिवेशिक नाम थोपर्ने काम भयो। यो कुनै संवैधानिक ढङ्गले गरिया होइन। रातारात षड्यन्त्र गरेर सांसदहरूलाई चाहिँ बन्द कोठामा राखेर मोबाइललाई स्विच अफ गर्नु लाएर कुनै मिडियाहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्नु नदिएर कुनै संवैधानिक हिसाबमा चाहिँ छलफल र बहस गर्ने मौका नदिएर षड्यन्त्र पूर्ण ढङ्गले चाहिँ प्रदेश नम्बर 1 को नाम कोशी राखियो। तत्पश्चात हामी पहिचानवादी शक्ति पार्टी सामाजिक सङ्घ संस्थाहरू एक ढङ्गले चाहिँ आन्दोलनमा उत्रियौँ। हाम्रो आन्दोलनको विकल्प रहेन। हाम्रो इतिहास, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भूगोल र हामीमाथि चाहिँ सिङ्गो हिसाबमा चाहिँ यो अन्याय भए पश्चात हाम्रो आन्दोलनको विकल्प छैन र रहेन र हामीले चाहिँ संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरेर र त्यसमा सम्बद्ध राजनीतिक दलहरू पनि, सामाजिक सङ्गठनहरू पनि र सबै चाहिँ पहिचान चाहने आदिवासी जनजातिहरू लगायत चाहिँ राजनीतिक दलहरू सबै मिलेर निरन्तर हामी आन्दोलनमा छौँ बहिनी।
जस्तो यो निरन्तर आन्दोलनमा यहाँहरू हुनुहुन्छ, खास गरी पूर्वको विषयको कुरामा चाहिँ जस्तो लिम्बुवान आन्दोलन त उठि नै रहेको छ।
हजुर हजुर हजुर
अब त्यहाँ किराँत भन्ने पनि केही पक्षहरू सुनियो।
हजुर
त्यसमा कुन विषयले चाहिँ अलिकति संस्थागत हुँदाखेरि त्यसले न्याय पाउँछ होला र किन यो आन्दोलन उठिरहेको छ, त्यो विषयमा अलिकति स्पष्ट बनाइदिनु न।
होइन, यो धेरै यो चर्चामा छ। लिम्बुवान आन्दोलन एउटा ऐतिहासिक पृष्ठभूमि हो, शासकीय भूभाग हो।
1831 सन् 22 गते गोर्खा राज्यले चाहिँ लिम्बुवानसँग चाहिँ एउटा ट्रिटी गरे हो। त्यो नुनपानी सन्धि मार्फत चाहिँ त्यो सम्बोधन गरिया हो भने किराँत भन्ने चाहिँ अब एउटा सभ्यता हो, संस्कृति हो, सभ्यता हो क्या। यो दुइटै कुरामा केही तारतम्यता छ, तर विवाद चाहिँ छैन। अब लिम्बुवानै हुनुपर्छ किराँतै हुनुपर्छ भन्दा पनि लिम्बुवान र किराँतको चाहिँ अनन्य सम्बन्ध छ। किराँत भनेको एज ए ग्रेट एउटा सिभिलाइजेसन हो, यो सिभिलाइजेसनभित्र चाहिँ लिम्बुवान पनि छ भन्ने नै हो। तर अब त्यो चाहिँ अब पहिचान विरोधीहरूले चाहिँ अब प्रदेशको नामाङ्कनमा चाहिँ अब यो पहिचानको कुरोमा चाहिँ यी कुराहरूलाई चाहिँ अघि सारेर तपाईँहरू विवादित हुनुहुन्छ भन्ने कुरो मात्रै पठाएको हो, राखेको हो। यो कुनै यो एकदमै झुट भइरहेछ, त्यो होइन। लिम्बुवान किराँत, अब किराँतले मास किराँत स्पेसल्ली चाहिँ राई समुदायहरूलाई सम्बोधन गर्छ। उहाँहरूले आफूलाई किराँत भन्दाखेरि आफूलाई गर्व गर्छन्, आफ्नो पहिचान ठान्छन्, आफ्नो अपनत्व ठान्छन् भने लिम्बुवानले भनेको अरुण पूर्वका पहाडी जिल्लाहरूमा जति बसोबास गर्ने समुदायहरूले आफ्नो एउटा शासकीय भूभाग र राजनीतिक एउटा शासकीय भूभागको हिसाबमा हिजो सन्धि र सम्झौताबाट निरन्तर आन्दोलन हुँदै आएको हिसाबमा त्यो एक्सेप्ट गर्छन्। कता न कता अब किराँतसँग जोडिएकै हो। किराँत भनेको एज ए एउटा ग्रेट एउटा सिभिलाइजेसन हो, त्यो अर्थमा यसमा कुनै क्वेसन गर्नु जरुरत छैन। र अर्को कुरो के छ भने हिजो संविधान बन्दै गर्दाखेरि पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले शक्ति बाँडफाँड तथा राज्य पुनर्संरचना समितिले पनि 14वटा प्रदेश नेपालमा पुनर्संरचना हुँदा हुनुपर्छ भन्ने कुरा चाहिँ पेस गरे हो। त्यो पेसमा पनि लिम्बुवान एउटा प्रदेश छ, किराँत एउटा प्रदेश छ भने दोस्रो संविधान सभा जो चाहिँ संवैधानिक हिसाबमा आन्तरिक संविधान मार्फत चाहिँ राज्य पुनर्संरचना आयोग गठन गरिएको थियो, तिनै ठुला राजनीतिक शक्ति पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीकै विज्ञ चाहिँ व्यक्तिहरू राखिया थियो। डाक्टर मदन परियारको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेर राज्य पुनर्संरचना नेपालमा कस्तो हुनुपर्छ भन्दाखेरि 10+1 भन्छ। अहिले सबैले बुझ्छन् 10+1। +1 भनेको गैर भौगोलिक 13% एराउन्ड चाहिँ दलित समुदायहरू मुलुकमा छन्, उहाँहरूलाई पनि एउटा राज्यको महसुस दिनुपर्छ भन्ने हो भने बाँकी चाहिँ लिम्बुवान एकमा, दुईमा किराँत थियो, तामसालिङ थियो, नेवा थियो, तमुवान थियो, मगरा थियो लगायत भौगोलिक हिसाबमा नामाङ्कन छ, त्यो ढङ्गले गरिएको थियो। त्यो अर्थमा पनि लिम्बुवान र किराँतको कुरोमा कुनै त्यो छैन, छैन, त्यो विवाद छैन।
विवाद गर्नु पर्दैन। तर बाहिरबाट हेर्दाखेरि अब सुनिन्छ नि त, बजारमा मिडियामा सुनिन्छ, पूर्वमा चाहिँ अलिकति साधारण भाषामा बोल्दाखेरि राई र लिम्बू बिच नै अलिकति झगडा भयो भने जस्तो त्यसलाई।
हजुर, त्यो गलत, सरासर गलत भाष्य। राई र लिम्बू कहिले पनि झगडा गरेका छैन,
हजुर।
पहिला पनि गरेका थिएन, कहिले पनि छैन, इतिहासमा पनि छैन, अहिले पनि छैन। राई र लिम्बू यति मिलेर बसेको आदिवासी जनजातिहरू, जातिहरू हुन्, नेसन्स हुन् उनीहरूको। सिक्किममा मिलिया छ, दार्जिलिङमा मिलिया छ, इलाममा मिलिया छ, धरानमा मिलिया छ। हो, अरुण पश्चिम लिम्बूहरू छैनन्, तर अरुण पूर्व राईहरू छन्, तर पनि मिलेर बसिया छ। यतिसम्म कि माघी विवाह समेत राई र लिम्बूको चल्छ। कहिले पनि त राई होस् त चाहिँ लिम्बू होस् भने कुटाकुटी गरेको छैन के। यो गलत भाष्य हो, एकदमै गलत भाष्य हो।
हजुर हजुर।
हामी मिलेका छौँ, तर हाम्रो पहिचान चाहिँ फरक छ भन्नु खोजेको।
ओहो हो हो हो।
हामीले पहिचान माग्दाखेरि, राज्य पुनर्संरचना गरेर पहिचान माग्दाखेरि हाम्रो पृष्ठभूमि फरक छ, हामी फरक भूगोलमा छौँ, भाषिक हिसाबमा फरक परेका छौँ, सांस्कृतिक हिसाबमा फरक छौँ, हाम्रो आइडेन्टिफिकेसन फरक भइसक्यो, त्यसले गर्दाखेरि हामी फरक छौँ। त्यसले गर्दा हामीलाई एक ठाउँमा राख्नु मिल्दैन भनेर चाहिँ लिम्बुवान र किराँतको कुरो हो। त्यो राज्य पुनर्संरचना समिति र आयोगले समेत एक्सेप्टेड गरेको कुराहरू हुन् क्या।
हजुर। ए हो।
त्यो अरू कुरो सब भ्रम हुन्, ती डिस्कस बनाएको छ, गलत भाष्यहरू निर्माण गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम भएको।
जस्तो कि यहाँले आफ्नो एकाडेमिक क्षेत्रमा जुन रैथाने चाहिँ अर्थतन्त्रको विषयमा धेरै अगाडि अध्ययन गर्नुभएको, योभन्दा अगाडि पनि दर्शक समक्ष पनि यहाँले जानकारी गराउनु भएको। अहिले संविधान पनि जारी भयो, कार्यान्वयनको चरणमा छ। रैथाने अर्थतन्त्रलाई कतिको अहिलेको यो प्रक्रियाले, सङ्घीय प्रक्रियाले अवलम्बन गरेको छ, कस्तो देख्नुहुन्छ अहिले चाहिँ?
यो एकदमै राम्रो कुरा आयो क्या। अब नेपालको इकोनोमी फ्रेजाइल छ त नभनौँ, तर रेमिटेन्स बेस्ड इकोनोमी नै भएको छ अहिले। कृषि प्रधान इकोनोमीबाट चाहिँ रेमिटेन्समा ट्रान्सफर्म भयो र हाम्रो डिपेन्डेन्सी चाहिँ बढ्दै गयो क्या। हामी चाहिँ बाहिर गएर चाहिँ पैसा कमाउने अनि यता पठाएर फेरि उता बाहिर प्रोडक्ट, इन्डिया, विशेष गरी इन्डियाको प्रोडक्टहरू चाहिँ खाएर बस्ने नै भइसक्यौँ। त्यसले डिपेन्डेन्सी धेरै हाई छ। अब हाम्रो एक्सपोर्ट र इम्पोर्टको चाहिँ ब्यालेन्स छैन, ठिक छैन। तपाईँको 12औँ 13औँ गुणा बेसी चाहिँ इम्पोर्ट हुन्छ भने एक्सपोर्ट चाहिँ थोरै हुन्छ के। आफ्नो उत्पादन चाहिँ छैन, तर अर्काको उत्पादन मात्रै लिन्छौँ के।
हजुर।
अब मागेर लिएर सापट काटेर कमाएर खेताला गरेर बाँच्ने इकोनोमीमा गइसक्यो। अब अहिलेको धेरै अप्ठ्यारो इकोनोमी, पछिल्लो समय केही सुधार त भएको छ। तैपनि अब के छ भने हामीले हाम्रो इन्डिपेन्डेन्ट, हाम्रो एउटा आत्मनिर्भर इकोनोमी, दिगो आफ्नो इकोनोमी, आफ्नो वास्तविक इकोनोमीमा नभएसम्म यो समस्या सधैँ रहिरहन्छ। त्यो अर्थमा के छ भने अब संविधान जारी पश्चात केही राम्रा कुराहरू पनि भएको छ, किनभने स्थानीय सरकार भयो, प्रदेशहरू भए, धेरै कुराहरू भए।
हजुर। हजुर।
अब धेरै समुदायबाट चाहिँ सरकारहरू उठ्न थाले पश्चात चाहिँ अहिले थोर बहुत हिसाबमा रैथाने, म चाहिँ इन्डिजिनियस इकोनोमीको रिसर्चर पनि हो, रैथाने अर्थतन्त्रलाई इन्ट्रोड्युस गर्ने काम चाहिँ भएको छ।
हजुर।
अब यो भर्खरै त्यो चाहिँ बजेटमा पनि केही कुराहरू त्यो आएछ।
आएछ।
चाहिँ के छ भने हामीले अब यसलाई प्रमोट गर्नुपर्छ, प्रोडक्ट गर्नुपर्छ, मार्केट गर्नुपर्छ, यसलाई भ्यालिड गर्नुपर्छ भन्ने ढङ्गले यसलाई रिकग्नाइज गर्नुपर्छ भनेर एक नम्बर प्रदेशमा त अब तिनपाने रक्सी र कोदोको तुम्बाको त त्यो आन्दोलन उठ्यो, धेरै अभियन्ताहरू हुनुहुन्छ त्यहाँको।
अह हो
प्रदेश सरकारले इन्ट्रोड्युस गरेर आफ्नो राज्य के अरे प्रदेशको विधेयकमा ती कुराहरू पनि ल्याएको छ।
हो।
अब यही अब के अरे काठमाडौँ महानगरपालिकाले पनि रैथाने उत्पादनलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ आफ्नो निर्णयहरू गरेको पाइन्छ।
हजुर। हो।
ब्रान्डेड गर्नुपर्छ यहाँको चाहिँ नेवारी चाहिँ अब रक्सीलाई अर्खा आरखा ऐला लगायतको कुराहरूलाई भन्ने कुरो पाइएको छ।
ऐला। हो। ऐला ऐला ऐला।
पोखरा युनिभर्सिटीले केही अगाडि 2-4 साल अगाडि नै कोदोको रक्सी उत्पादनको रिसर्चको लागि चाहिँ त्यहाँ केही काम गर्ने भनेर भनेको छ। तेह्रथुम जिल्लामा तेह्रथुमको चाहिँ नगरपालिकाले चाहिँ ढाकाको चाहिँ राजधानी पनि घोषणा गरेको छ। पाल्पाले पनि त्यो गरेको छ। अब पश्चिमको कर्णाली प्रदेशले चाहिँ अर्ग्यानिक स्टेट भनेर भन्नुपर्छ भनेर घोषणा कार्यान्वयन छैन होला, तर केही कुराहरू त्योहरू आइराखेको छ क्या।
हजुर।
यो जेन्युन कुराहरू, यो इमर्जिङ कुराहरू यहाँ यसलाई अब सप्रेस गरेर छेकेर थुनेर हुँदैन के। अहिले हाम्रो जस्तो चाहिँ एउटा लिस्ट डेभलप कन्ट्रिज भन्छ कि डेभलपिङ कन्ट्रीमा हामी छिरिसकेका छैनौँ।
हजुर।
हाम्रो इकोनोमीलाई सस्टेन गर्ने भनेको हाम्रो इन्डिजिनियस इकोनोमीहरूको प्रोडक्टलाई, प्रमोटलाई, मार्केटलाई, एक्सचेन्जलाई र कन्जम्सनलाई नै हामीले ध्यान दिनुपर्छ र त्यसैमा हामी डिपेन्ड भएर गइयो भने हाम्रो इकोनोमी धेरै राम्रो ढङ्गले बुस्ट हुन्छ, हाम्रो डिपेन्डेन्सीहरूमा चाहिँ घट्छ, हामी आफै चाहिँ आफ सस्टेन हुन्छौँ के, त्यो चाहिँ मलाई लाग्छ।
जस्तो कि यहाँले जुन अर्थतन्त्रको कुरा गर्नुभयो र पछिल्लो समय कोशीकै मन्त्रीज्यूले होला त्यसलाई चाहिँ अब बजेटमा ल्याउनुपर्छ, कानुन बनाउनुपर्छ भनेर पारित पनि भयो जस्तो लागेको छ।
हजुर हजुर, भयो भयो भयो।
अब यसलाई चाहिँ जस्तो फेरि पनि ठुल्ठुला ब्रान्डका रक्सीहरूले चाहिँ यसलाई बढी सहयोग बढी प्रयोग गर्ने र हाम्रो गाउँठाउँको दिदीबहिनी आमा बुवाको चाहिँ फेरि पनि फालिने ग्यालिनको ग्यालिन, फेरि पनि त्यो प्रवृत्ति दोहोरिने हो कि यसलाई रोक्न के गर्ने?
अब यो त अहिले अब त्यो अहिलेको गभर्मेन्टले त्यो त गर्दैन होला, अब पहिला त गरिया हो।
किनभने मलाई थाहा छ, गृहमन्त्री रामबहादुर थापा मगर हुँदाखेरि मुलुकको धेरै ठाउँमा चाहिँ रक्सीको बोतलहरू, घ्याम्पाहरू, ड्रमहरू फालिएको सामाजिक सञ्जालमा यत्रतत्र आयो क्या। हामीलाई त साह्रै दुःख लाग्यो। हो, त्यसको लागि प्रतिवाद भएन होला, तर के छ भने हाम्रो जस्तो मुलुकमा जो एराउन्ड 40% इन्डिजिनियस कम्युनिटिज बस्छ यो मुलुकमा र यहाँको एउटा ट्रेडिसनल एउटा टेक्नोलोजी र कल्चरल आइडेन्टिटी भन्छ क्या मा आधारित उत्पादनमा चाहिँ जाँड रक्सी पनि पर्छ क्या।
हो हो
उनीहरूसँग कल्चरसँग जोडिन्छ र त्यो ट्रेडिसनल टेक्नोलोजी पनि हो क्या।
हो हो।
ट्रेडिसनल टेक्नोलोजी जो चाहिँ युगौँ युगदेखि चाहिँ हजारौँ वर्षदेखि चाहिँ गरेर आएको, मर्चा बनाउने, जाँड बनाउने, रक्सी बनाउने, बेच्ने, त्यहाँबाट आय आर्जन गर्ने, सामान्य बेसिक निड्सलाई चाहिँ फुलफिलमेन्ट गर्ने भन्ने हो। र त्यसैमा अहिले पनि मैले अब अब्जर्भ गरे अनुसार, सर्वे गरे अनुसार चाहिँ जहाँ जहाँ जान्छु राउन्ड चाहिँ यहाँको इन्डिजिनियस कम्युनिटिजहरूको चाहिँ बेसिक एउटा चाहिँ फुलफिलमेन्टको इकोनोमी त्यो नै देखिन्छ क्या। त्यो कुरोलाई चाहिँ स्टप गरेर के गर्नु खोजिएको छ? त्यो विदेशको ब्रान्डको चाहिँ रक्सीहरू, विस्कीहरू सबै चाहिँ खानुपर्ने, त्यो पनि अब के अरे मादक पदार्थ नै भन्छ, त्यो चाहिँ ब्रान्डेड होला, यता चाहिँ घरेलु होला। घरेलुलाई चाहिँ रोकिदिने अनि त्यो ब्रान्डेडलाई चाहिँ यता चाहिँ मार्केट दिनु भनेको त्यसमा काहीँ न काहीँ चाहिँ व्यवसायीहरूको चाहिँ इन्ट्रेस्ट जोडिएको छ। त्यो व्यवसायी मतियारहरू जो चाहिँ पुँजीवादी चाहिँ एउटा दलाल पुँजीवादीहरूको मतियारमा चाहिँ को रूपमा चाहिँ हाम्रो तत्कालीन गृहमन्त्री फस्नुभयो क्या। उहाँहरूले के गर्नुहुन्छ भने होइन यो त रोकिदिनु पऱ्यो नि, हाम्रो मार्केट बढेन भन्ने हो क्या। अब हामीले कोदोको तिन पाने खायौँ भने, तौँगा खायौँ भने हाम्रो पैसा कहाँ जान्छ? हाम्रै घरमा जान्छ, हाम्रो छोरीचेलीमा जान्छ, बुवा आमाहरूमा जान्छ, गाउँकै उत्पादन जान्छ। तर उहाँहरूको हुस्की रम बियर खाइयो भने पैसा कहाँ जान्छ? विदेशतिर जान्छ, मल्टिनेसनल कम्पनी जान्छ। त्यो त सर्लकै कुरो क्लियर छ नि। यो हुँदा हुँदै पनि राज्यले यस्तो कुराहरू गर्छ। तर अहिले चाहिँ के भने अलिकति चाहिँ सुधारको लाइनमा चाहिँ अब सही ढङ्गमा यो हो भन्ने कुरोमा चाहिँ धेरैको त्यो चाहिँ एउटा चेत खुलिया छ। यद्यपि मैले बुझेअनुसार जब स्थानीय सरकारलाई केही अधिकारहरू दिएपछि उहाँहरूले त्यो कुरा धेरै ठाउँमा इम्प्लिमेन्ट गर्दै आइरहनु भएको छ। त्यो चाहिँ खुसी लाग्छ के। मलाई पनि के लाग्छ न, म एउटा एज ए इकोनोमिक्स स्टुडेन्टको रिसर्चरको हिसाबमा मेरो रिसर्चहरूले काहीँ न काहीँ चाहिँ अब त्यसले त्यसको एउटा उपादेयता, रिलेभेन्सी छ जस्तो महसुस गरिरहेको छु। Just for that I'm happy, मलाई त्यस्तो लागिरहेको छ।
यहाँको राजनीतिक यात्राको कुरा गरौँ। यहाँले यसभन्दा अघि पनि सङ्घीय चुनावमा लड्नुभयो। सङ्घीय चुनावको अनुभव बताइदिनुहोस् न। तपाईँ एउटा चाहिँ आदिवासीको आवाज चाहिँ खुला रूपमा उठाइरहेको मान्छेलाई कतिको चुनौती हुँदो रहेछ ठुल्ठुलो राजनीतिक दलहरूसँग लड्न अथवा चाहिँ स्थानीय लेभलमा लड्न, त्यो अलिकति अनुभवसहित केही।
धेरै राम्रो यो प्रश्न आयो। म गत इलेक्सनमा 5 तहबाट सङ्घीय चुनावको प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवार हो। मसँगै उम्मेदवारमा बसन्त कुमार नेम्बाङ विजय हुनुभयो र नेपाली काङ्ग्रेसको नेता भीष्मराज आङदेनले चाहिँ उहाँ पराजित दोस्रो हुनुभयो।
हजुर।
हामी धेरै थियौँ, 15वटा पार्टीहरू दलहरू लडिरहेका थियौँ। अब मेरो जीवनमा यो दोस्रो पटकको चुनाव थियो। पहिलो पटक मैले 2057 सालमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा लडेका थिएँ।
ए
पश्चात चाहिँ मैले चुनाव लडेको थिएन, किनभने लिम्बुवान आन्दोलन लाग्यो। 64 सालमा चाहिँ हामी चुनावमा नजाने निर्णय गऱ्यौँ।
हजुर
अब 70मा लड्दाखेरि मलाई पनि प्रत्याशी उम्मेदवारको टिकट चाहिँ दिएको थियो पार्टीले, तर त्यो चाहिँ एउटा टेक्निकल हिसाबमा मिलेन र पश्चात 79 सालमा मैले चुनाव लड्ने सौभाग्य पाएँ।
हजुर
यो मलाई यस्तो अनुभव भयो कि चुनाव भन्ने कुरो चाहिँ त्यो बाहिरबाट पोखरीमा हेरेर र पोखरीमा पौडिँदाको अनुभव फरक हुन्छ, त्यस्तै महसुस भयो। हामीले राजनीति बाहिरबाट जुन ढङ्गले बुझेका थियौँ, तर जब चुनावमा छिरिसके पश्चात र चुनावको रिजल्ट आइरहँदाखेरि मलाई त्यो फिलिङ भयो क्या, अर्को फिलिङ चाहिँ मैले त्रिभुवन युनिभर्सिटीमा जति एकाडेमिक्समा पढेँ त्योभन्दा पनि अलिक बेसी नलेज चाहिँ जनता जाँदा पाए जस्तो भयो क्या।
हजुर हजुर। ए
समाज के छ, साथीभाइ के छ, आफन्त के छ, सबै कुरा राजनीतिमा छिरेपछि चुनाव भएपछि बुझिँदो रहेछ।
हजुर।
सबै मान्छेलाई चाहिँ इभ्यालुएसन गर्ने कुरो, अब्जर्भ गर्ने कुराहरू हुँदो रहेछ। त्यो अर्थमा मेरो त एउटा एक खालको एउटा अनुभवलाई, एउटा रिसर्चलाई, एउटा ज्ञानलाई बढाउँ भन्ने ढङ्गले जनतामा चाहिँ इन्ट्याक्ट होस्, भेटघाट होस्, चिनजान होस् र घुम्न पाऊँ डुल्न पाऊँ भन्ने हेतुमा थिएँ।
उहुँ, उहुँ, उहुँ,
त्यो अर्थमा मलाई चुनाव लडे पश्चात अब म ह्याप्पी नै छु, भएँ, ह्याप्पी नै भएँ भनौँ।
उहुँ,
अब जित्नलाई गएको थिएन, एउटा अनुभवको लागि, अभ्यासको लागि गइएको थियो।
हजुर।
त्यो अर्थमा चाहिँ चुनावको अनुभव त्यस्तै ह्याप्पी भयो।
हजुर। जस्तो अहिले हजुर चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा हुनुहुन्छ, ए सरी नेपाल जनमुक्ति पार्टीमा हुनुहुन्छ है, केन्द्रीय सचिव हुनुहुन्छ।
नेपाल जनमुक्ति पार्टी, म केन्द्रीय सचिव।
चुनाव जस्तै राजनीतिक यात्रामा यहाँले सोभियत निर्वाचनदेखि सुरु गर्नुभयो, 2000 कति सालमा हो त्यो, धेरै पहिले होला, 57 सालमा होला।
हजुर हजुर, 57 सालको सोभियत इलेक्सनमा।
त्यो विद्यार्थी राजनीति हुँदै अहिले नेपाल जनमुक्ति पार्टीसम्ममा चाहिँ तपाईँ एउटा चाहिँ आफैमा क्यापेबल मान्छे फेरि पनि गाउँ फर्किनु भएर चाहिँ जुन मुभमेन्ट गर्नु भएको छ, यसले अरू शिक्षितलाई व्यक्तिलाई पनि यसले एउटा चाहिँ आदर्श, एउटा चाहिँ सन्देश दिएको छ पक्कै पनि।
हजुर,
त्यति हुँदाहुँदै पनि यो पार्टीमा नै लाग्नुपर्ने होइन, यहाँहरूको जुन हुन्छ नि, के रह्यो त्यस्तो कारण के होला?
अब मलाई धेरैले भन्छ, अब 57 सालको सुबी इलेक्सनमा म अनेरा सोबीको नेता हो।
ए
अब मैले 60-61मा पिएम छोडेर चाहिँ लिम्बुवान मुभमेन्टमा लागेको मान्छे हो।
ए
मलाई त्यो पार्टी मन परेन, त्यो पार्टीले मेरो विचारलाई कदर गरेन, मैले त्यो वास्ता गरेन, म आफ्नो लिम्बुवान मुभमेन्टमा लागेँ। अब लिम्बुवान मुभमेन्टमा लाग्यो, मुभमेन्ट उठाइयो, टुटफुट भयो, हरेक हामीले लामो 72 सालसम्म एकता टुटफुटको धेरै अभ्यासहरू गऱ्यौँ र अघि बढ्दै जाँदाखेरि अब पछिल्लो समयमा चाहिँ आफूलाई चुनावमा पनि अब उपस्थिति गराइसके पश्चात मलाई एउटा के चाहिँ बुझाइ भयो भने हाम्रो नेपाली जनताहरू सचेत छैनन्।
पक्कै हो।
त्यसमा पनि इन्डिजिनियस कम्युनिटिजहरू भेरी लेस उनीहरूको कन्सियसनेस पाइयो क्या। म किन भोट दिन्छु, के को लागि भोट दिन्छु, भोट दिएपछि के हुन्छ, मेरो भोटिङ राइट बुझ्दैन क्या।
हो
अहिलेसम्म ठुला डलरले उहाँहरूमाथि इन्टरटेन गरिराखेका छन् क्या, इन्जोयमेन्ट गरिराखेका छ, पैसा लगेर गएछ, आश्वासन दिएछ।
हो।
त्यो अर्थमा त्यो मलाई त्यसले हिट गर्यो क्या। के गर्यो भने यो मुलुकमा आदिवासी जनजातिहरूको फेभरमा एउटा राजनीतिक शक्ति चाहिँदो रहेछ। भएन भने अब यो मुलुक प्रतिगमनमा जान्छ। किन मुलुकमा स्वशासन, स्वायत्तता, सङ्घीयता, आत्मनिर्णयको अधिकार भनेको इन्डिजिनियस कम्युनिटिजहरूको हो, माइनोरिटिजहरूको हो। हिजो राज्य सत्तादेखि चाहिँ नदेखिएको, हेपिएको, थिचिएको, पेलिएको आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, कर्णालीको लागि हो, महिलाहरूको लागि हो। तर त्यो कुरो पनि अहिले अब पछिल्लो अब त्यो चुनावको प्रक्रिया र स्थानीय चुनावको एउटा अभ्यास भइसकेपछि बिर्सिसकेका रहेछन् क्या। त्यो अर्थमा पनि मलाई धेरै साथीहरूले भन्छन् के, तपाईँ एमालेमा बसेको भए त ठाउँ पाइहाल्नुहुन्थ्यो नि,
हजुर, त्यही त। ओ ठुल्ठुलो दल छँदैछ।
किन दुःख गर्नुभएको? एलपिजीले चाहिँ एमाले भएको भए त कम्तीमा पनि मेयर हुन्थ्यो होला, या प्रदेशमा हुन्थ्यो होला, या त पढे लेखेको मान्छे एक ठाउँ हुन्थ्यो।
हो, अभियसली त्यही त।
त्यो छ के त्यो सदाशयता होइन।
हो, त्यो त अभियसली हामी जस्तोलाई पनि लाग्ने के।
तर अब के छ नि, म त अब एमालेसँग त मेरो विच्छेदन त अब 60-61 सालतिर हो। अब म काङ्ग्रेस हुने, काङ्ग्रेसले त मेरो जुन अभिप्राय त मेरो इन्ट्रेस्ट त मेरो भावनालाई त कदरै गर्दैन।
हजुर
अब माओवादी हुने, अब माओवादीसँग अलिक केही निकटता थियो। हिजो प्रचण्डजीले चाहिँ केपी बासँग मिले पश्चात त आफ्नो पहिचानको आन्दोलन त घुर्यानमा मिल्काइदिनु भयो होइन, बडो अप्ठ्यारो भयो नि त।
हजुर हजुर हजुर।
अब हामीले कहाँ खोज्ने भनेको हामी कमजोर छौँ होइन, हामीसँग साङ्गठनिक छैन, राजनीतिक हिसाबमा पार्टीहरू छैनन् होला, तर त्यही कमजोरीहरू बिचमा पनि चाहिँ तिनै साथीभाइहरूलाई समेटेर चाहिँ हामी शक्ति बन्नुपर्छ भन्ने अर्थमा चाहिँ म नेपाल जनमुक्ति पार्टी हुन पुगेँ।
राष्ट्रिय जनमुक्ति पार्टी थियो, अहिले पनि एमएस थापा संरक्षक हुनुहुन्छ, केशव सूर्यवंशी कार्यकारी अध्यक्ष हुनुहुन्छ, केपी पालुङ अध्यक्ष हुनुहुन्छ।
ए।
हिजो एमएस थापा र गोरेबहादुर खपाङ्गी पश्चिममा हुनुहुन्थ्यो, पूर्वमा चाहिँ काजीमान कन्दवाहरू हुनुहुन्थ्यो, भद्रकुमार घलेहरू हुनुहुन्थ्यो,
हजुर।
खगेन्द्र जङ गुरुङ हुनुहुन्थ्यो। उहाँहरूले नै 12 धर्के जनजाति पार्टी, 12 धर्के भनेको यो मुलुक 12वटा प्रान्तमा जानुपर्छ भनेर चर्चा नै कुरो उठाएको उहाँहरूले जनजाति पार्टी। पछि निर्वाचन आयोगले चाहिँ त्यो चाहिँ पार्टीको नाम दर्ता नदिए पश्चात अनि 12 धर्के जनजाति पार्टी र पश्चिमका चाहिँ
हजुर।
पार्टी दुईटा मिलाएर राष्ट्रिय जनमुक्ति पार्टी बन्यो। राष्ट्रिय जनमुक्ति पार्टीले जातीय मुक्तिको अहिलेको पहिचान 46 साल यताको कुरो, बहुदल पश्चात चाहिँ जातीय मुक्तिको कुरो उठाएको हो। र यो कुरोमा म कन्भिन्स थिएँ, त्यो ग्राउन्डलाई हामीले समात्नुपर्छ भनेर म कन्भिन्स भएर त्यो पार्टीमा लाग्यो। पछिल्लो समयमा धराशय भयो होला, नेता नेतृत्वहरूले सही कार्यदिशा दिन सक्नु भएन होला, तर यो पार्टीको ग्राउन्ड हो। हिजो जनयुद्धलाई पनि चाहिँ मलजल गर्ने भनेको जनमुक्ति पार्टी नै हो। खगेन्द्र जङ गुरुङले बाबुराम भट्टराई र प्रचण्डलाई रुकुम र रोल्पामा चाहिँ 6 वर्ष जनयुद्ध रोकिँदाखेरि सूत्र के हो नेपालको राष्ट्र क्रान्तिको लागि भन्दाखेरि यही सूत्र दिएर चाहिँ उहाँहरूले जनयुद्ध सफल बनाउनु भयो। त्यसले गर्दा कार्यान्वयन गर्नु भएन उहाँहरूले, दुःख लाग्छ। तर यही पृष्ठभूमिलाई समाएर अब मुलुकको एउटा वास्तविक मुलुकको एउटा नेपालको चाहिँ एउटा सामाजिक संरचना र विशेषतालाई टेकेर यो राज्य व्यवस्था यसरी हुनुपर्छ भन्ने ढङ्गको एउटा आइडियोलोजी, एउटा कार्यदिशा, एउटा भिजन चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीसँग थियो। त्योसँग भए पश्चात चाहिँ हामी सङ्घीय लिम्बुवान पार्टी लगायत चाहिँ अन्य पार्टीहरू चाहिँ अहिले एकता गरेर नेपाल जनमुक्ति पार्टी बन्नु पुग्यो।
समग्रमा नेपालमा विभिन्न छलफल भए, समग्रमा 7वटा प्रदेश छ अहिले हैन। 7वटा प्रदेशमा पनि 1 नम्बर प्रदेश जुन छ यो 6वटा भन्दा अलिक पृथक देखिन्छ पहिचानको आन्दोलनमा। यो किन पृथक छ? समग्र प्रदेशलाई वर्णन गर्नुहुँदा हजुरले कसरी वर्णन गर्नुहुन्छ?
अब एउटा कुरा मधेस बाहेक अन्य प्रदेशहरू भनेको यो सङ्घीयता होइन। त्यो नैतिक हिसाबमा मैले भन्नु मिल्छ। म लिम्बुवान आन्दोलनमा थिएँ, हामीले 5 बुँदे सहमति गरेका थियौँ। अब त्यो राज्य पुनर्संरचना आयोगमा ती कुराहरू उठिएका थिए, ती सबैलाई चाहिँ बास गरेर आए पश्चात हामीले संविधान विरोध गरेर बस्या, 72को संविधानलाई विरोध गरे, सङ्घीय लिम्बुवान पार्टीले विरोध गरे। त्यो अर्थमा राजनीतिक हिसाबमा मैले भन्नु मिल्छ। मधेस बाहेकका प्रान्तहरू यो प्रदेश सङ्घीयताको नर्म्समा छैन, भ्यालुजमा छैन। हिजो महेन्द्रकालीन चाहिँ पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल जस्तै बनायो के, नाम पनि त्यस्तै दिएको छ के। कोशी अस्ति नै थियो, फेरि पनि कोशी बनाएको छ। बागमती अस्ति नै थियो, फेरि पनि बागमती बनाएको छ। कर्णाली अस्ति नै थियो, फेरि पनि कर्णाली बनाएको थियो। त्यो कुनै आन्दोलन कुनै इन्ट्रेस्ट बिना चाहिँ यो विशेष गरी ठुला पार्टी काङ्ग्रेस एमालेको इन्ट्रेस्टमा सङ्घीयताको जुन भावना र मर्मलाई कुल्चेर जबरजस्त ढङ्गले यो ल्याइएको हो। र हामी यो प्रदेशहरू हामी स्वीकार्दैनौँ। एउटा कुरो के छ भने यही 72को संविधान जुन संविधान सभाको नाटक, दोस्रो संविधान सभा त नाटकै हो, त्यो त षड्यन्त्रको संविधान सभा हामी स्वीकार्दैनौँ। तर पहिलो संविधान सभा भनेको वास्तविक संविधान सभा थियो। र पनि हामी आन्तरिक संविधानको धारा 138ले प्रत्यायोजन गरेको हक अधिकारलाई समातेर हेर्दा पनि दोस्रो संविधान सभा भनेको धेरै प्रतिगामी छ। अर्को कुरो चाहिँ बडो षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ प्रदेशहरू ल्याए पश्चात हामी त्यो स्वीकार्दैनौँ। यहाँको संविधानमै यही संविधानमा उल्लेख गरिएको छ, संविधानको प्रिम्बलमै लेखिया छ, हामी सर्वंशत सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी
हजुर।
जनताको सर्वम अधिकार, स्वशासन र स्वायत्तताको अधिकारलाई आत्मसात गर्दै भनेको छ। हामीले के खोजेका थियौँ? स्वशासन र स्वायत्तता मात्रै खोजे होइन। नेपालको आदिवासी जनजातिहरूले खोजेको भनेको स्वशासन र स्वायत्तताको अधिकार। सार्वभौम अधिकार भनेको चाहिँ गाउँको नाम, आफ्नो नाम, ठाउँको नाम, सिटीको नाम, प्रदेशको नाम भनेको चाहिँ इन्डिजिनियस कम्युनिटीहरूको रोजाइमा हुन्छ भनेर संयुक्त राष्ट्र सङ्घमा त्यो उल्लेख छ, युएनडिपीमा उल्लेख छ। अहिले केपी बा त्यहाँ गइरहनु भएको छ।
हो।
नेपाल सदस्य राष्ट्र त्यो एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? लिम्बुवान त्यहाँको इतिहास हो कि होइन? सभ्यता हो कि होइन? किराँत यो मुलुकको सभ्यता, संस्कृति, इतिहास हो कि होइन? उहाँहरूले रातारात चाहिँ हामीलाई चाहिँ ठग्ने, हामीलाई झुक्याउने, षड्यन्त्र गर्ने, यस्तो अपराध गर्ने। 21औँ शताब्दी भनेको डिकोलोनाइज एज हो क्या। औपनिवेशिकता एक्सेप्टेड हुँदैन। फेरि पनि अब कोलोनाइजमा गरेर उसलाई शासन गर्छ भनेर कसैले नचिताए हुन्छ। नेपालको सन्दर्भमा त्यही हो। त्यो अर्थमा चाहिँ यो कोलोनाइज चाहिँ के अरे प्रदेशहरू मात्रै हुन्, यो सङ्घीयताको प्रदेश होइन। यसलाई रिड्र गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ, यसलाई फेरि पनि पुनर्विचार गर्नुपर्छ।
यो संविधानलाई।
हजुर हजुर।
हजुर हजुर। यो बिचमा अब दुर्गा प्रसादको राजतन्त्र मुभमेन्ट, अब त्यसलाई के भन्ने होइन, त्यो खालको त्यस्तो खालकै पोलिटिक्स त्यस्तैमा बगिरहेको जस्तो देखिन्छ नि त प्रायः चाहिँ। अब स्ट्याटस होइन, अनि कमेन्ट अब भाइरल त्यस्तै त्यस्तैमा गइरहेको जस्तो। यो प्रदेश खारेज गर्ने पनि त्यसरी नै उठेको हो कि?
होइन, प्रदेश खारेजी त उहाँहरूले हिजो नियोजित ढङ्गले त्यो गर्नुभयो। उहाँहरूलाई चाहिँ नमिल्ने गरी राख्ने अनि त्यहाँ राखेपछि विवाद हुन्छ अनि सङ्घीयता खारेज गरौँ भनेर तयारी साथ नै आउनुभएको हो। त्यो किनभने अब लिम्बुवान र किराँत फरक फरक हुँदाखेरि अथवा तमुवान र मगरात फरक फरक हुँदा सँगै जोडेर राखेको छ नि, तामसालिङ र नेवा चाहिँ फरक फरक हुँदाखेरि सँगै जोडेर चाहिँ प्रदेशको ऊ बनायो नि स्ट्रक्चर। त्यो बनाउनु भनेको चाहिँ भोलि यिनीहरू आफू विवाद गर्छन्। तर विवाद गर्नुको पछि चाहिँ उहाँहरूको कारण होइन, अब यो कारणले, तर त्यो बुझ्दैनन्, आफू आफू बाजे जस्तो गर्छन्। बाजेपछि चाहिँ लु सङ्घीयता काम छैन, यसलाई चाहिँ एकात्मकमै लैजाउँ भन्ने त्यो प्री एउटा षड्यन्त्रसहित आएको यो चाहिँ प्रदेशहरू हुन्। मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन चाहिँ संविधान संशोधन गरेर प्रदेश खारेज गर्नु षड्यन्त्र मात्रै हो, मतलब एक खालको चाहिँ।
होइन, अब यस्तो संविधान संशोधन भनेर संशोधन त अब कसरी गर्ने त? हामी अब सङ्घीयताको चाहिँ पूर्णता भएको छैन भनिरहेछौँ, मुलुक अग्रगमनमा जान अझै पनि अघि बढ्नुपर्छ भनिरहेछौँ। उहाँहरूले त्यो प्रतिगमनको कुरा, राजतन्त्रको कुरा, एकात्मकको कुरा त्यो कोरा सपना हो। त्यो कुनै पनि नेपाली जनताले त्यो साथ पनि दिँदैन, दिए पनि त्यसमा रियालिटी छैन। मुलुकमा राजतन्त्रको कुरो परिकल्पना गर्नु भनेको त्यो अब भूतको सपना देख्नु मात्रै हो। अब मुलुकको समग्र विकासको लागि, समृद्धिको लागि भने नेपाल भनेको सङ्घीयताको विकल्प छैन। तर सङ्घीयताको नर्म्स र भ्यालु, स्वशासन स्वायत्ततालाई टेकेर जानु पर्यो नि, होइन? जो डिमान्ड छ त्यसलाई चाहिँ माग्नु परेन। डिमान्डै नभएको कोशी, डिमान्डै नभएको कर्णाली, बागमती दिएर हुन्छ? यहाँको सप्रेस जनता एराउन्ड 40% चाहिँ आदिवासी जनजातिलाई सप्रेस गरेर यो मुलुकलाई विकास परिकल्पना गर्न सकिन्छ? युएनले भनेको छ, सस्टेनेबल डेभलपमेन्टले भनेको छ, नो वान बिहाइन्ड भनेको छ। कसैलाई पछि पारेर चाहिँ अब संसारमा अघि बढ्न सक्दैन भनेपछि उहाँहरूको एउटा सङ्कीर्णता हो त्यो, उहाँहरूको हेपाइती हो क्या, त्यो निरङ्कुशता हो के। त्यो चाहिँ अहिले पनि अहिले नेपालको शासकहरू चाहिँ यो सरकारमा बस्नेहरू चाहिँ अब पनि म पृथ्वीनारायण शाहकै चाहिँ पुपेट हो, उसकै चाहिँ अनुयायी भन्ने उहाँहरूको त्यो फिलिङ छ कि त्योबाट चाहिँ निस्किनु पर्यो क्या। यो मुलुक सबैको साझा हो, साझा फुलबारी हो, 100 थुङ्गा फुलको चाहिँ साझा फुलबारी नै हो। त्यो फुलबारी अनुरूप चाहिँ सबै कुरो मिल्यो भने मुलुकको समृद्धि, विकास सबै कुरो चाहिँ हुन्छ र शान्ति, स्थायित्व, विकास, समानता सबै कुरो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।